नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। नेकपा एमालेको माधव झलनाथ समूहको राष्ट्रिय कार्यकर्ता भेला सुरु भएको छ। ललितपुरको सानेपा स्थित हेरिटेज गार्डनमा राखेको भेलाको अध्यक्षता नेता झलनाथ खनालले गरेका छन्। भेलामा एमालेका 11 जना स्थायी कमिटी सदस्य सहित शीर्षस्थ नेताहरूको उपस्थिति रहेको छ। यो समूहले बदलिदो परिस्थितिमा छलफल गर्न, एकीकृत धारणा बनाउन र देशव्यापी रूपमा पार्टी पन्थीलाई त्यस आधारमा अघि बढाउनका लागि राजधानीमा राष्ट्रिय कार्यकर्ता भेला आयोजना गरेको छ। सर्वोच्चको फैसलापछि केन्द्रीय कमिटिको बैठकका नाममा यही फागुन 28 गते बालुवाटारमा आयोजना गरिएको गुटको भेलाले पार्टीमा थप असहजता, बेमेल र अविश्वास सिर्जना गर्नुका साथै पार्टीलाई विभाजनतर्फ ढकेलेको यो समूहको आरोप छ। अवैधानिक र पार्टी एकता विरोधी कदमलाई सम्पूर्ण रूपमा खारेज गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गर्दै आएको यो समूहको कार्यकर्ता भेलाले उनलाई दबाब दिने बताइएको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको कडा चेतावनीकै बीच नेपाल कम्युनिस्ट पार्टी एमालेको माधव कुमार नेपाल समूहको भेला सुरु भएको छ। सानेपा हाइटमा सुरु भएको भेलाको पूर्व प्रधानमन्त्री झलनाथ खनालले अध्यक्षता गरेका छन्। हिजो प्रधानमन्त्री ओलीले समानान्तरण भेला नगर्न तथा नेता र कार्यकर्तालाई त्यसमा सहभागी नहुन निर्देशन दिएका थिए। प्रतिउत्तरमा एमालेको माधव कुमार नेपाल समूहका प्रवक्ता योगेश भट्टराई ओलीलाई नै भेलाको उद्घाटनमा आउन निम्तो दिँदै ओलीको निर्देशन लत्याएका थिए। हेरिटेज गार्डनमा एमालेका नेता तथा कार्यकर्ताको बाक्लो उपस्थिति छ। अहिले माधव कुमार नेपाल भेलामा विशेष अतिथि रहेका छन्। कैलालीमा जुवातास खेलिरहेका प्रहरी सहायक निरीक्षक असई पक्राउ परेका छन्। गोदावरी नगरपालिका 10 खमौरा स्थित जंगलमा जुवातास खेलिरहेका प्रहरी सहायक निरीक्षक असई सहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयमा कार्यरत असई पुष्कर भट्ट सहित 5 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी प्रदीप विष्टले लोकपथलाई बताएका छन्। जुवाखालबाट 3,34,000 नगद बरामद गरेको डीएसपी विष्टले बताएका छन्। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 3 बस्ने 45 वर्षीय डबल चन्द, 30 वर्ष बालकृष्ण पनेरू, गोदावरी 5 बस्ने 40 वर्ष टेक बहादुर विष्ट र कञ्चनपुर भीमदत्त नगरपालिका 4 का 37 वर्ष सन्तोष चन्द रहेका छन्। दोहोरो नागरिकता बनाई दुरुपयोग गरेको आरोपमा काठमाडौँ महानगरपालिका 4 सुकेधारा जाल्पादेवी मार्गबाट एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बागलुङ्ग गलकोट नगरपालिका 2 घर भएका कमल थापा भन्ने 37 वर्षीय कमल सुनार रहेका छन्। सुकेधाराबाट मंगलबार प्रहरीले उनलाई पक्राउ गरेको छ। जिल्ला प्रशासन कार्यालय बागलुङ्गबाट एउटै मितिमा एउटै नागरिकता नम्बरमा एउटामा कमल सुनार र अर्कोमा कमल थापा नाम राखी दुईवटा नागरिकता उनले बनाएको प्रहरीले जनाएको छ। कमल थापाको नामबाट लिएका नागरिकता उनले विभिन्न सरकारी निकायहरूमा पेश गरी दुरुपयोग गरी सेवा समेत लिएको प्रहरीको अनुसन्धानमा खुलेको छ। माओवादी केन्द्रबाट प्रदेशसभा निर्वाचनमा तनहुँ र गोर्खाबाट निर्वाचित भएका दुईजना गण्डकी प्रदेशमा दुईवटा मन्त्रालय सम्हालिरहेका छन्। गत फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलापछि नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट साबिकै माओवादी केन्द्रको हैसियतमा फर्किएका तनहुँको हरिबहादुर चुमान आन्तरिक मामिला तथा कानुन मन्त्री छन् भने गोर्खाका लेखबहादुर थापा कृषि तथा सहकारी मन्त्री छन्। साबिक नेकपा प्रचण्ड नेपाल समूहका देखिएका दुवैजना मन्त्री प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिबाट गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि पनि सरकारको कदम विरुद्धमा लागेका थिए। ललितपुर स्थित पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृगौला उपचार गराउन आउने बिरामीको संख्या बढेको छ। पछिल्ला वर्षमा झैँ केही अस्पतालले सो रोगको उपचार सेवा दिन बन्द गरेसँगै पाटन अस्पतालमा बिरामीको संख्या बढेको छ। हामीसँग मृगौला डायलासिस गर्ने 14 प्रविधि छ। यसमा 12 मेसिन 24 घण्टा निरन्तर चलाउनु परिरहेको छ। अस्पतालका निर्देशक डाक्टर रवि साक्यले भने, एक दिनमा लगभग 45 मृगौला पीडितको डायलासिस भइरहेको छ। साना बालबालिकादेखि वृद्ध वृद्धासम्म यस रोगको उपचार गराउन आउँछन्। पाटन अस्पतालले लामो समयदेखि मृगौला रोगबाट पीडितलाई निशुल्क उपचार सेवा दिनुका साथै नयाँ बिरामीलाई वार्षिक 1 लाख रुपैयाँ बराबरको निशुल्क उपचार सेवा दिने गरेको डाक्टर शाक्यले जानकारी दिनुभएको छ।
तुवाचुङ्ग नगरपालिका 5 बस्ने खडक भन्ने 34 वर्षीय अजित राईलाई कुटपिट गरी हत्या गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। तुवाचुङ्ग नगरपालिका 5 राता माटेबाट 3 जनालाई सोमबार राति प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सोही ठाउँ बस्ने 34 वर्षीय लक्ष्मी राई, 30 वर्षीय द इन्द्र राई र 16 वर्षीय किशोरी रहेका छन्। महिलाहरू बसेको कोठामा प्रवेश गरेको विषयलाई लिएर कुटपिट गर्दा गम्भीर घाइते भएका अजितको उपचारको लागि स्थानीय स्वास्थ्य चौकी छापडाँडा स्थित लैजाने क्रममा बाटोमै मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय हलेसीबाट खटिएको प्रहरीले कुटपिटमा संलग्न उनीहरूलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। नेपालको एकमात्रै शिकार वन स्थल ढोरपाटन शिकार आरक्षकको जंगलमा आगलागी भएको छ। आरक्षकको बागलुङ जिल्ला क्षेत्रको बुकी क्षेत्र काङ्गको जंगलमा आगलागी भएको छ। सोमबारदेखि लागेको आगलागी मंगलबार साँझ मात्रै नियन्त्रणमा आएको शिकार आरक्षक कार्यालय बागलुङका प्रमुख संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कडेलले जानकारी दिनुभएको छ। आरक्षकको सुरक्षार्थ खटेको शत्रु मन्दन गुल्मको सेना तथा आरक्षकका कर्मचारीले फायर लाइन निर्माण गरी आगलागी नियन्त्रणमा लिएका थिए। आगलागीबाट आरक्षकको करिब 30 हेक्टर वनमा क्षति पुगेको छ। समयमै सुरक्षाकर्मी र कर्मचारी खटिएका कारण आगलागी नियन्त्रणमा आउँदा वन्यजन्तुको क्षति हुन नपाएको आरक्षले जनाएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले 2 दिनमै देशको सम्पूर्ण स्थल मार्गको सीमा खोलिने बताएका छन्। उच्च स्तरीय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रका संयोजक समेत रहेका उपप्रधानमन्त्री पोखरेललाई ज्ञापन पत्र बुझाउन वीरगञ्जबाट आएको डेलिगेसन सहितको टोलीसँग कुराकानी गर्दै उनले यस्तो बताएका छन्। हामी पनि भारत र चीनसँगको जोडिएका सम्पूर्ण नाका खोल्ने सोचिरहेका थियौँ। तपाईँहरू आउनुभएको छ। भोलि अपराह्न 4 बजेको सीसीएमसीको बैठक राखेको छु। यो विषय प्रस्ताव गर्छु। सायद भोलि नै पर्यटकको गाडी आवागमन सहितको सीमा नाका खोल्ने निर्णय हुनेछ, पोखरेलले भनेका छन्। सर्वोच्च अदालतमा न्यायाधीश सिफारिस भएका डाक्टर कुमार चुडाल र नहकुल सुवेदीको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। बुधबार बसेको संसदीय सुनवाई समितिको बैठकले दुई न्यायाधीशको सुनवाई प्रक्रिया सुरु गरेको छ। संघीय संसदको संसदीय सुनवाई समितिले सर्वोच्चका लागि प्रस्तावित न्यायाधीश विरुद्ध सार्वजनिक उजुरी आह्वान गरेको छ। समितिले प्रस्तावित न्यायाधीशहरू विरुद्ध सूचना प्रकाशित भएको मितिदेखि 10 दिनको म्याद लिएर उजुरी आह्वान गरेको छ। समितिले न्यायाधीशमा सिफारिस व्यक्तिहरूलाई नियुक्त गर्न उपयुक्त छैन भन्ने कसैलाई लागेमा स्पष्ट आधार एवं सबुत प्रमाण खुलाएर 10 दिनभित्र सूचना वा उजुरी दिन सर्वसाधारणको जानकारीका लागि सूचना प्रकाश गर्ने निर्णय गरेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क निफ्रासँग स्पष्टीकरण सोधेको छ। विभिन्न सञ्चार माध्यममा निफ्राले 3 करोड डलरको बन्ड जारी गर्ने र लन्डन स्टक एक्सचेन्जमा सूचीकृत हुने समाचार आएपछि नेप्सेले समाचारबारे स्पष्टीकरण सोधेको छ। उक्त विषयमा सत्य तथ्य प्रकाश गर्न नेप्सेले निफ्रालाई भनेको छ। रणनीतिक साझेदारी भित्राउने विषयमा कोसँग के कस्तो छलफल भएको, इन्सुरेन्स कम्पनीहरूले खरिद गर्ने भनिएको इन्सुरेन्स बन्द कम्पनीको नाफाबाट 10% लाभांश वितरण गर्ने जस्ता धितोपत्र मूल्यमा प्रस्ताव पार्ने संवेदनशील सूचना प्रचार गर्नुको कारण बनाउन नेप्सेले निर्देशन दिएको छ। नेप्सेले 3 दिनभित्र स्पष्टीकरण पेश गर्न निफ्रालाई भनेको छ। हात्तीको आक्रमणबाट झापामा 2 युवक घाइते भएका छन्। बुधबार बिहान करिब 6 बजेतिर हात्तीले आक्रमण गर्दा उनीहरू घाइते भएका छन्। इलामको देउमाई नगरपालिका 10 का विजय खाती गम्भीर घाइते भएका इलाका प्रहरी कार्यालय बुधबारले जनाएको छ। झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 सिस्नेका 19 वर्षीय मिलन कार्की डोली पनि सामान्य घाइते भएका छन्। बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 2 को बिरिङ्ग नजिक बिन्दुली बाँधनिर उनीहरूलाई हात्तीले आक्रमण गरेको थियो। नेपाली बजारमा आज बुधबार सुनको मूल्य सामान्य वृद्धि भएको छ। सुनको मूल्य तोलामा 300ले बढेको छ। हिजो मंगलबार तोलामा 86,600 रुपैयाँमा कारोबार भएको छापावाला सुन बुधबार बढेर तोलामा 86,900 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुन तोलामा 86,400 50 रुपैयाँमा कारोबार भएको छ। आज बुधबार चाँदीको मूल्य प्रति तोला 1270 रुपैयाँ कारोबार हुने महासंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19बाट संक्रमित हुनेको संख्या 3 महिना यताकै उच्च देखिएको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाका 28,903 नयाँ संक्रमित फेला परेका छन्। यो संख्या गत डिसेम्बर 13 यताकै सबैभन्दा उच्च हो। त्यस्तै पछिल्लो 24 घण्टामा भारतमा 188 कोरोना संक्रमितको मृत्यु भएको छ। भारतमा कोरोना संक्रमितको संख्या 1 करोड 14 लाख भन्दा धेरै पुगिसकेको छ भने 1,59,000 भन्दा बढीको मृत्यु भइसकेको छ। भारतमा कोरोनाबाट सबैभन्दा प्रभावित राज्य महाराष्ट्रमा मात्र 62% नयाँ संक्रमित फेला परेका छन्। मृत्यु हुनेमा संख्यामा पनि करिब आधा सोही राज्यका छन्। अब खेल खबर। घरेलु टिम भारत विरुद्धको तेस्रो टी20 क्रिकेटमा इङ्ल्यान्डले जित निकालेको छ। मंगलबार राति अहमदाबादमा भएको खेलमा इङ्ल्यान्डले भारतलाई 8 विकेटले पराजित गरेको छ। भारतले दिएको 157 रनको लक्ष्य इङ्ल्यान्डले 18 ओभर 2 बलमा 2 विकेट गुमाएर पूरा गरेको छ। इङ्ल्यान्डको जितमा जोस बटलरले 83 रनको अर्धशतकीय इनिङ खेले। अभिजित रहेका उनले 52 बलमा 5 चौका र 4 छक्का प्रहार गरेका छन्। यस्तै जोनी बटलर्सले 28 बलमा 5 चौका सहित अभिजित रहँदै 40 रन बनाएका छन्। डेभिड मालिन 18 रनमा आउट हुँदा जोसन रोयले 9 रन बनाएका छन्। भारतका युजवेन्द्र चाहल र वासिङटन सुन्दरले एक एक विकेट लिएका छन्। यसअघि पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 6 विकेट गुमाएर 153 रन बनाएको थियो। भारतका लागि कप्तान विराट कोहलीले अभिजित रहँदै 77 रन बनाएका छन्। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर फेरि उपस्थित हुने तबसम्म माइटिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।